मलका लागि वर्षेनी अर्बौं बजेट विनियोजन हुन्छ, तर कृषकको हातमा मल पुग्दैन। किसानको व्यथा जस्ताको त्यस्तै छन्। औपचारिक र अनौपचारिक गरी नेपालमा वार्षिक करिब 13 अर्ब मूल्य बराबरको मल आयात हुने गरेको छ। मल ल्याउने ठेक्का पाएका नेपाली कम्पनीको बदमासीले गर्दा कृषक सधैँ मारमा परेका छन्। बेइमानी गर्ने ठेकेदार कम्पनीलाई सरकारले कारबाही नगरेकोमा असन्तुष्टि व्यक्त गरेका छन्।
प्रधान देश भनिरहँदा कृषिकै संरचनाहरू राज्यले दिएको एउटै मात्र प्रत्यक्ष रूपमा आम साना किसानसँग पुग्ने एउटा अनुदानित जुन खालको मल थियो, त्यो राज्यको तहबाट चाहिँ किसान तहमा कहिले पनि कहिले पनि समयमा पुग्न सकेको हामीले घटनाक्रमहरू देख्न पाएनौँ। जहिले पनि मलका लागि हामीले आन्दोलन गर्नुपर्ने, मलका लागि चाहिँ तडपिनुपर्ने, मलका लागि दिनभरिभरि भोकभोकै सदरमुकाममा चाहिँ लाम लाग्नुपर्ने, यो बडो दुर्भाग्यपूर्ण अवस्था को अन्त्य कहिले हुन्छ?
सरकारले जिम्मेवारी पूरा नगर्ने ठेकेदार कम्पनीलाई कारबाही गर्न नसकेको आरोप लागिरहेको बेला यस पटक भने दुईवटा कम्पनी कारबाहीमा परेका छन्। मल ल्याउने ठेक्का पाएका तर काम नगरेका शैलुङ इन्टरप्राइजेज र मुक्तिनाथ कृषि कम्पनी कारबाहीमा परेका हुन्। सम्झौता बमोजिम मल नल्याएपछि दुई कम्पनीको गरी 7,96,000 अमेरिकी डलर जफत गरिएको छ। नेपाली कम्पनीलाई प्रवर्धन गर्ने उद्देश्यले जिम्मेवारी दिँदा धोका दिएको कृषि सामग्री कम्पनी लिमिटेडको भनाइ छ। समय सकिएपछि पनि नेपाली कम्पनीलाई थप दिँदा समेत कुनै सम्पर्कमा नआएको र बाध्य भएर कारबाही गर्नु परेको कम्पनीको ठहर छ।
नेपाली ठेकेदारहरू वार वार आउनुभयो, तर उहाँहरूले के गर्नुभयो, ठेक्का मात्रै लिइदिनु भयो, ठेक्का चाहिँ आफूलाई पार्नुभयो, बोलपत्र न्यूनतम बोलपत्र दातामा आफूलाई उभ्याउनु भयो, तर मल ल्याइदिनु भएन। त्यसको असर के हो भने हामीले किसान, नेपाली किसानले भोग्नु पर्यो। हाम्रो उद्देश्य भने विवरण खाने होइन, उहाँहरूलाई प्रोत्साहित गर्ने, मल ल्याउनुहोस्, हामीले सहयोग पनि गरेका हौँ, उहाँहरूलाई हामीले हर तरहले सहयोग गरेका थियौँ। भेसलको कन्फर्मेसन नभइकन हामी पनि त कन्फर्म हुनु पऱ्यो, हामीलाई प्रत्याभूति हुनु पऱ्यो नि त, यसले मल ल्याउनु सक्छ भनेर हामीलाई त ग्यारेन्टी हुनु पऱ्यो, उहाँहरूले ग्यारेन्टी केही पनि दिन सक्नु भएन। र हिजो म्याद सकिएपछि हिजो सम्पर्क गर्न आउनुभयो, जबकि हामीहरूले उहाँहरूलाई हिजो कारबाही अगाडि बढाइसकेका थियौँ, हामीले काम सकिसकेका थियौँ उहाँहरूको। हामीहरूले बाध्य भएर, लाचार भएर अब चाहिँ हामीले उहाँहरूलाई चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढायौँ र उहाँहरूको दुईटै तिनटै सम्झौता हामीले खारेज गऱ्यौँ।
मुक्तिनाथ कृषि कम्पनीको 25,000 मेट्रिक टन युरिया मल ल्याउनु पर्ने थियो। यसको अवधि 3 डिसेम्बरसम्म रहेको थियो। दुवै ठेक्काको कुल रकम 1 अर्ब 85 करोड भन्दा बढी थियो। कोरोनाको कारण देखाउँदै इमेल इन्टरनेटबाट कार्य गर्दा समयको तालमेल नमिल्दा मल ल्याउन ढिलो भएको र समय थप भए ल्याउन सकिने मुक्तिनाथ कृषि कम्पनीको भनाइरहेको छ।
पहले तो क्या है कि जो मुक्तिनाथ की रिस्पॉन्सिबिलिटी थी फार्मर्स को मल देने की, we are अभी भी हम लोग कमिटेड हैं। हम लोग अभी भी अगर गवर्नमेंट चांस देगी तो विदिन 15 दिन में मटेरियल आ जाएगा, क्योंकि हम लोगों ने सारा मटेरियल बुक किया हुआ, वेसल सारा दिया हुआ है। और सिंसियर रिस्पॉन्सिबिलिटी के साथ मैं बोल रहा हूँ कि हम लोगों ने KICL के सारे फ़ोन, सारे मेल को रिस्पॉन्ड किया है। ये सब चीज़ स्टडी करने का ज़रूरत है। अभी भी हम लोग होपफुल हैं कि government will be re look on that कि हम लोग कर सकते हैं, क्योंकि जो भी एविडेंस हम लोगों ने 8 तारीख को मांगा था, दिया था, वो किसी से भी क्रॉस वेरीफाई कर लें, सप्लायर से, वेसल ओनर से, कि जो डॉक्यूमेंट है फेक है या एविडेंस जो है सारे सही है। मटेरियल अभी भी है, 15 दिन टाइम मिलेगा, मटेरियल अभी भी आ जाएगा।
र मुख्य भने कोरोनाले गर्दा जस्तो हामी त नेपालमा बसेर चाहिँ जुन रसिया, इन्डिया, ओमन युरियाको लागि अथवा दुबई भनेर जुन हामी बाहिर चाहिँ जानु पर्थ्यो, बाहिर जानु त मुभमेन्ट त गर्न पाएनौँ हामीले, रेस्ट्रिक्सन भयो भनेर चाहिँ धेरै कुराहरू चाहिँ के भयो भन्दाखेरि इमेलबाट अथवा अरू माध्यमबाट मात्रै करेस्पोन्ड हुन सक्यो र फिजिकल्ली चाहिँ जान नसकेर पनि एउटा फिजिकल्ली जान नसकेर पनि प्रब्लम भयो। अब जस्तो यो इन्टरनेसनल ट्रेडिङ गर्नु त धेरै तहहरूबाट चाहिँ एप्रुभल लिनुपर्छ। अब क्वालिटीको सर्टिफिकेटदेखि लिएर कन्ट्री अफ ओरिजिनको सर्टिफिकेटदेखि लिएर विभिन्न खालको सर्टिफिकेटहरू लिनुपर्छ। त्यो लिनलाई चाहिँ कहिले हाम्रो यहाँ टाइम हुँदा, अफिसियल टाइम हुँदा उता अफिसियल टाइम नहुने, उता अफिसियल टाइम भए पनि सबमिट गरेपछि चाहिँ कहिले रिजेक्ट हुने, कहिले सर्भरमा प्रब्लम आयो भन्ने, त्यो लगायत त कहिले अनलाइन चाहिँ गर्दाखेरि चाहिँ 2 दिनमा हुनुपर्ने काम 10 दिन लाग्ने, 15 दिन लाग्ने, 5 दिन लाग्ने, त्यो विभिन्न कारणहरूले गर्दा एउटा चाहिँ कोरोनाको कारण रह्यो।
सरकारले अहिले कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनलाई मल ल्याउने जिम्मा दिँदै आएको छ। सरकारी अलमलकै कारण किसानले अहिलेसम्म समयमा मल पाएको इतिहास छैन। आश्वासन दिइन्छ तर सरकारले मल ल्याउन सक्दैन। किसानलाई समयमै मल उपलब्ध गराउन दीर्घकालीन योजना र प्रभावकारी कार्यान्वयन हुन सके मात्र कोरोनाले थलिएको कृषि अर्थतन्त्रमा केही सुधार आउन सक्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा मनिषा भण्डारी, काठमाडौँ।